स्वामी श्री रामदासजी श्री श्री घनश्यामदासजी महाराजका प्रचारक हुनुहुन्छ। उहाँलाई श्री श्री घनश्यामदासजी महाराजले विक्रम सम्वत 2074 रामनवमीका दिन पीत वस्त्र एवं आध्यात्मिक नाम रामदासजी प्रदान गरेर सनातन धर्म भक्ति मार्गको प्रचारको आज्ञा दिनुभयो। श्री गुरुदेवको आज्ञालाई शिरोधार्य गर्दै श्री रामदासजीले सनातन धर्म भक्ति मार्गको प्रचार सेवा गरिरहनु भएको छ। भौतिक शास्त्रमा स्नातक एवं व्यवस्थापनमा स्नातकोत्तर गर्नुभएका स्वामी श्री रामदासजीले नेपाल एवं भारतका विभिन्न स्थानहरूमा प्रवचन एवं सत्संग मार्फत सनातन धर्मको सिद्धान्तलाई जन जनमा पुर्याउने प्रयत्न गर्नुभएको छ। उहाँको सम्पर्कमा आएर श्रद्धालुजनहरूले सनातन धर्मको सिद्धान्तलाई जानेर त्यस अनुसारको साधना गरेर श्री गुरुदेवको अनुकम्पाद्वारा आध्यात्मिक सुख शान्तिको अनुभव गरेका छन्। आउनुहोस्, स्वामी श्री रामदासजीको प्रवचन सुनेर लाभ प्राप्त गरौँ।
राधे राधे। म के चाहन्छु र त्यो कसरी प्राप्त गर्न सकिन्छ, यस विषयमा चर्चा गर्ने क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि म आनन्द चाहन्छु। हामी सबै केवल आनन्द चाहन्छौँ र आनन्दकै निम्ति प्रतिक्षण निरन्तर प्रयत्नशील छौँ। र हामी कस्तो आनन्द चाहन्छौँ यसको बारेमा पनि बुझ्यौँ। हामी अनन्त मात्राको आनन्द चाहन्छौँ र हामी चाहन्छौँ कि त्यो आनन्द प्रतिक्षण बढ्दै जाओस् र सधैँ रहिरहोस्। यी आनन्दका तीनवटा प्रमुख लक्षण हुन्: अनन्त मात्राको, प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने। तर अहिलेसम्म जे जति विषयबाट हामीले आनन्दको सुखको अनुभूति गर्यौँ ती सबै सुखहरू यसको विपरीत स्वभाववाला छन्। सीमित सुखको अनुभव गर्यौँ, त्यो सुख पनि घट्दै गयो र समाप्त भयो। सुख मिलेन, बरु उल्टै बारम्बार हामी दुखी बन्यौँ। तीन प्रकारका दुःखहरू अनन्त पटक भोग्यौँ। आध्यात्मिक दुःख, आधिदैविक दुःख, आधिभौतिक दुःख, यस बाहेक पनि जन्मदाको दुःख, मर्दाको दुःख, गर्भमा रहँदाको दुःख, नरकादि लोकको दुःख, हीन योनिहरूको दुःख। सोच्नुहोस् त, बाटोमा हिँड्ने भुसिया कुकुरलाई कति कष्ट मिल्छ। उसलाई न त भोक लागेको बेलामा उसले खान पाउँछ, न कहीँ बस्ने ठाउँ छ, न रोग लाग्यो भने डाक्टरहरू छन्। कति पीडा हुन्छ, कति दुःख पाउँछ, अहिले हामी कल्पना पनि गर्न सक्दैनौँ। यस्ता अनेकौं योनिहरूमा विभिन्न प्रकारले हामीले दुःख पायौँ, दुखी बन्यौँ। र अहिले हामी जसरी आनन्दको खोजी गरिरहेका छौँ, यो हाम्रो आनन्दको खोजी केवल यो जन्मको मात्रै होइन। ध्यान दिनुहोस्, यो जन्ममा जसरी हामी आनन्दकै खोजी गरिराखेका छौँ नित्य निरन्तर, त्यसै गरी हाम्रा अनन्त जन्म भइसके। यहाँहरूलाई याद होला, यस अगाडि प्रवचनको क्रममा हामीले म आत्मा हुँ र आत्मा नित्य हो यो विषयलाई प्रत्यक्ष एवं अनुमान प्रमाणद्वारा सिद्ध गरिसक्यौँ। र शब्द प्रमाण अर्थात् शास्त्रको भनाइ पनि यही हो। गीतामा भगवान भन्नुहुन्छ, ममैवांशो जीवलोके जीवभूत सनातन, गीता 15:7। अजो नित्य शाश्वतोयम पुराण, वेद भन्दछ कठोपनिषद 1:2-18, यही मन्त्र गीतामा पनि छ 2:20। तुलसीदासजी महाराज पनि यही भन्नुहुन्छ, ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुख राशि। शास्त्रमा बारम्बार यही बताइएको छ कि आत्मा नित्य हो, अविनाशी हो, सनातन हो। त्यसैले सनातन भएको कारणले गर्दा केवल यो जन्म मात्रै हाम्रो एकमात्र जन्म होइन। कयौं धर्महरू छन्, उनीहरू केवल यही जन्म नै एकमात्र जन्म हो भन्दछन्, तर हाम्रो धर्मको मत त्यो होइन। हामी सनातन मान्दछौँ। र यो जन्ममा ध्यान दिनुस्, जसरी यो जन्ममा हामी आनन्दकै निम्ति प्रयत्नशील छौँ, आनन्दकै खोजीमा छौँ, त्यसै गरी योभन्दा अघिका अनन्त जन्महरूमा पनि हामीले आनन्द नै खोज्यौँ, आनन्दकै खोजी गर्यौँ। त्यो अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्दकै निम्ति हामीले प्रत्येक जन्ममा परिश्रम गर्यौँ, तैपनि आनन्द मिलेन। हरेक जन्ममा हामीले केवल आफ्नै सुख चाह्यौँ। ध्यान दिनुहोस्, यो नयाँ विषय बताउँदैछु कि हामी केवल आफ्नो सुख चाहन्छौँ। अर्थात् कुनै पनि जीवले अरू कसैको सुखको निम्ति कामना गर्न सक्दैन। वेद भन्दछ, नवारे पत्युः कामाय पति प्रियो भवत्यात्मनस्तु कामाय पति प्रियो भवति, नवारे जायायै कामाय जाया प्रिया भवत्यात्मनस्तु कामाय जाया प्रिया भवति, नवारे पुत्राणां कामाय पुत्राः प्रिया भवन्त्यात्मनस्तु कामाय पुत्राः प्रिया भवन्ति, नवारे सर्वस्य कामाय सर्वं प्रियं भवत्यात्मनस्तु कामाय सर्वं प्रियं भवति। वेद भन्दछ, बृहदारण्यको उपनिषद 4, 5, 6। यसको अर्थ के हो? यसको अर्थ यही हो कि कुनै पनि पतिले पत्नीको सुखको निम्ति कामना गर्न सक्दैन, कुनै पनि पत्नीले पतिको सुखको निम्ति कामना गर्न सक्दैन, कुनै पनि पिताले पुत्रको सुखको निम्ति कामना गर्न सक्दैन, कुनै पनि पुत्रले पिताको सुखको निम्ति कामना गर्न सक्दैन। कसैले पनि अरू कसैको सुखको निम्ति सपनामा पनि सोच्नसम्म पनि सक्दैन, गर्न त धेरै परको कुरा हो। यसको मतलब के हो? यसको मतलब यही हो कि हामी सबै स्वार्थी छौँ, केवल आफ्नै सुख चाहन्छौँ र आफ्नै सुखको निम्ति प्रत्येक कार्य गर्दछौँ। अब यहाँहरूलाई लाग्न सक्छ कि गुरुजी, मेरी श्रीमती त मेरो सुख चाहन्छिन्, यो मेरो प्रत्यक्ष अनुभव पनि हो, तर त्यसो होइन। अब यहाँहरूले भन्न सक्नुहोला, त्यसो होइन भने त म बिरामी हुँदाखेरि रातभरि नसुतिकन मेरो श्रीमतीले मेरो हेरचाह गरेकी थिइन्। त्यो यसकारण हो, यसमा पनि उनको स्वार्थ छ। जस्तै एउटा स्वार्थ त यही हो कि भोलि म बिरामी हुँदाखेरि मेरो पनि यसले यसै प्रकारले हेरचाह गरोस्, यो पहिलो स्वार्थ। दोस्रो स्वार्थ, यदि पतिलाई केही भयो, मरिहाल्यो भने मेरो स्वार्थ त चकनाचुर हुन्छ। यी दुईटा स्वार्थको कारणले गर्दा नै हो संसारमा कुनै पनि सम्बन्ध स्वार्थ रहित हुन सक्दैन, चाहे कसैको होस्, पति पत्नी बीचको होस्, पिता र सन्तान बीचको होस्, साथी भाइ बीचको होस्, जबसम्म स्वार्थ सिद्ध हुन्छ तबसम्म प्रेमपूर्ण व्यवहार हुन्छ। स्वार्थ कम हुँदै गयो, प्रेम पनि कम हुँदै जान्छ। स्वार्थ समाप्त भयो, प्रेम पनि समाप्त हुन्छ। र यदि स्वार्थमा हानि भयो भने अब त्यही दुश्मनी सुरु हुन्छ। जति मात्रामा स्वार्थमा हानि हुन्छ त्यति नै मात्रामा दुश्मनी हुन्छ। र हामीले पढेकै समाचार हो, देखेकै हो कि एउटा छोराले पिताको हत्या गर्यो, एउटा पतिले पत्नीको हत्या गर्यो, पत्नीले पतिको हत्या गरी। किन? यही स्वार्थमा टकराव भएको कारणले गर्दा। अस्तु, हामी सबै स्वार्थी छौँ र यो नराम्रो कुरा पनि होइन, यो हाम्रो नेचर हो, स्वभाव हो। हामी चाहेर पनि अरूको सुखको निम्ति कामना गर्न सक्दैनौँ, आफ्नै सुखको निम्ति कामना गर्दछौँ। ध्यान दिनुहोस्, आफ्नै सुखको निम्ति प्रत्येक क्षण प्रयत्न गरेर अनन्त जन्ममा पनि हामीलाई वास्तविक सुख मिलेन। किन? किनकि त्यो वास्तविक सुख, वास्तविक आनन्द केलाई भन्छन् हामीले आजसम्म बुझेनौँ। अब आउनुहोस्, वास्तविक आनन्द केलाई भन्छन् यसको बारेमा बुझौँ।
वेद भन्दछ, हेर्नुस्, वेदमा एउटा प्रसङ्ग छ जसमा भृगुजी महाराज र उहाँको पिता भगवान वरुणजीको बीचमा संवाद छ। हेर्नुस्, वरुण स्वर्गका देवताको पनि नाम हो र वरुण भगवानको पनि नाम हो। स्वर्गका देवता वरुण ब्रह्मज्ञानी होइनन्, त्यसैले यो प्रसङ्गमा भगवान वरुण हुनुहुन्छ भृगुजी महाराजका पिता, र उहाँलाई भृगुजीले ब्रह्मको बारेमा जान्ने इच्छा व्यक्त गर्नुभयो। अब वरुणजीले सोच्नुभयो कि म कसरी बताऊँ ब्रह्मको बारेमा, किनकि अनिर्वचनीय हो, शब्दद्वारा बताउन सकिँदैन। त्यसैले उहाँले ब्रह्मको केवल परिभाषा बताइदिनु भयो र परिभाषा बताउँदै भन्नुभयो, यतो वायुमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्त विषम विशन्ति तद् विजिज्ञासस्व तद् ब्रह्म। तैत्तिरीयोपनिषद 3.1। अर्थात् जसबाट यो संसार उत्पन्न हुन्छ, अर्थात् सृष्टि हुन्छ, जसको कारणले यो संसार स्थित रहन्छ र जसको कारणले यो संसार एक दिन प्रलय हुन्छ, त्यो ब्रह्म हो। सुन्यौ? सुने। बुझ्यौ? बुझिन। किनकि यो साधनाद्वारा नै बुझ्न सकिन्छ, त्यसैले साधना गर्न जाऊ। भृगुजी महाराज जानुभयो साधना गर्नको निम्ति। साधना गरेर जब अनुभव भयो, फर्केर आएर भन्नुभयो, पिताजी मैले बुझेँ। के बुझ्यो? उहाँले भन्नुभयो, अन्नम ब्रह्मेति विजानात् अन्नादेव खल्विमानि भूतानि जायन्ते अन्नेन जातानि जीवन्ति अन्नम प्रयन्त विषम विशन्ति इति तैत्तिरीयोपनिषद 3.2। अर्थात् अन्न नै ब्रह्म हो। अन्न भन्नाले दाल भात तरकारी जुन हामी भोजन गर्छौँ अन्न, त्यही ब्रह्म हो। किन? किनकि अन्नबाट नै रस बन्छ शरीरमा गएर, रसबाट रक्त, रक्तबाट मांस, मांसबाट मेदा, मेदाबाट मज्जा, मज्जाबाट हड्डी, हड्डीबाट वीर्य बन्छ र त्यो वीर्य जब माताको गर्भमा रजसँग मिल्छ तब त्यहाँ शरीर बन्दछ। यस प्रकारले सृष्टि हुन्छ र अन्नकै कारणले गर्दा स्थित पनि रहन्छ। अन्न भएन भने त सबै मर्छन् र जब मृत्यु हुन्छ, मृत्यु भइसकेपछि पनि यो शरीर पृथ्वीमा नै मिल्छ, त्यसैबाट अन्न उत्पत्ति हुन्छ। यस प्रकारले अन्नबाट नै जीवनको उत्पत्ति हुन्छ, अन्नद्वारा नै स्थित रहन्छ र अन्नमा नै लय हुन्छ। त्यसैले पिताजी अन्न नै ब्रह्म हो। वरुणजीले भन्नुभयो गलत भयो, साधना गर्न जाऊ। फेरि साधना गरेर फर्केर आएर भन्नुभयो, प्राणो ब्रह्मेति विजानात् प्राणादेव खल्विमानि भूतानि जायन्ते प्राणेन जातानि जीवन्ति प्राणं प्रयन्त विषम विशन्तीति तैत्तिरीयोपनिषद 3.3। यसको मतलब के हो? प्राण नै ब्रह्म हो। 5 प्रकारका प्राण हुन्छन्, प्राण, अपान, व्यान, उदान, समान। यी 5 प्रकारका वायु जुन हाम्रो शरीरमा हुन्छन्, यसैको कारणले गर्दा प्राणी स्थित हुन्छ। मृत्युपछि वायु वायुमा नै मिल्छ र प्राणको कारणले गर्दा नै प्राणीको जन्म हुन्छ। त्यसैले पिताजी प्राण नै ब्रह्म हो। भृगुजी महाराजले भन्नुभयो, यो वरुणजी महाराजले भन्नुभयो यो पनि गलत हो, जाऊ साधना गर। साधना गर्न जानुभयो, फर्केर आएर भन्नुभयो मनो ब्रह्मेति विजानात् मनसो हेव खल्विमानि भूतानि जायन्ते मनसा जातानि जीवन्ति मनः प्रयन्त विषम विशन्तीति तैत्तिरीयोपनिषद 3.4। अर्थात् मन नै ब्रह्म हो। गलत। फेरि जानुभयो साधना गर्नको निम्ति, फेरि आएर भन्नुभयो विज्ञानम ब्रह्मेति विजानात् विज्ञानादेव खल्विमानि भूतानि जायन्ते विज्ञानेन जातानि जीवन्ति विज्ञानम प्रयन्त विषम विशन्तीति तैत्तिरीयोपनिषद 3.5। अर्थात् आत्मा नै ब्रह्म हो। विज्ञानको अर्थ आत्मा हो, आत्मा नै ज्ञानको आधार हो। त्यसैले विज्ञानको अर्थ कतिपयले ज्ञान बताउँछन्, तर यहाँ विज्ञानको अर्थ हो आत्मा। वरुणजी महाराजले भन्नुभयो बल्ल केही केही बुझ्यौ, अझै वास्तविक परिभाषा होइन, अझै साधना गर्न जाऊ। जानुभयो, साधना गरेर आएर भन्नुभयो पिताजी अब मैले बुझेँ, पक्का बुझेँ। के बुझ्यौ?
आनन्दो ब्रह्मेति विजानात आनन्दा देव खल्विमानि भूतानि जायन्ते आनन्देन जातानि जीवन्ति आनन्दम प्रयन्त विषम विशन्ति इति तैत्तिरीयोपनिषद 3:6। अर्थात् आनन्द नै ब्रह्म हो। वरुणजी महाराजले भन्नुभयो ठिक। अर्थात् वेदमा के बताइयो? यही बताइयो कि जुन आनन्द हामी चाहन्छौँ, जुन सुख हामी चाहन्छौँ, त्यो आनन्द वास्तवमा भगवान नै हुनुहुन्छ। रसो वै सः, तैत्तिरीयोपनिषद 2:7 वेदले बतायो भगवान नै आनन्द हुनुहुन्छ। ध्यान दिनुस्, यहाँ रसो वै तस्मिन भनिएन। रसो वै तस्मिन भनेको भए भगवानमा आनन्द छ यो अर्थ हुन्थ्यो। यसको मतलब हो भगवान अर्कै कुनै तत्त्व हो, आनन्द अर्कै कुनै तत्त्व हो र त्यो भगवानमा आनन्द छ। जस्तै रसभरिमा एउटा छेना हुन्छ, अर्को रस हुन्छ, त्यो छेनाभित्र रस हुन्छ, अर्थात् छेना अलग तत्त्व हो, रस अलग तत्त्व हो। तर भगवानको सन्दर्भमा यस्तो होइन, भगवान नै रस हुनुहुन्छ, भगवान नै आनन्द हुनुहुन्छ। त्यसैले बारम्बार वेदले बताएको छ, सएष रसनाग्वम रसतमः परमः, छान्दोग्योपनिषद 1.1.3, आनन्दम ब्रह्मणो विद्वान न बिभेति कदाचन, तैत्तिरीयोपनिषद 2.4, तैत्तिरीयोपनिषद 2.9। यही मन्त्र सर्वोपनिषदमा पनि छ, 20औं मन्त्र। शाण्डिल्योपनिषद पनि भन्दछ आनन्दम ब्रह्मणो विद्वान 2.1। हेर्नुस्, बारम्बार विज्ञानमानन्दम ब्रह्म, बृहदारण्यको उपनिषद 3.9.28, विज्ञानमानन्दम ब्रह्म महोपनिषद 2.9। वेदमा अनेकौं स्थानमा यही बताइएको छ, भगवान नै आनन्द हुनुहुन्छ। आनन्द ही है ब्रह्म गोविन्द राधे, आनन्द सार सार प्रेम बता दे। राधा गोविन्द गीत। भगवान नै आनन्द हुनुहुन्छ। चाहे हामी भगवान भनेर पुकार गरौँ, चाहे आनन्द भनेर पुकार गरौँ, किनकि दुवै पर्यायवाची शब्द हुन्। पर्यायवाची शब्द भन्नाले दुवै एउटै तत्त्वलाई जनाउँछन्, भगवानले पनि आनन्दले पनि। हेर्नुहोस्, भागवतमा जब भगवान श्रीकृष्ण मथुरा जानुहुन्छ, त्यहाँ कुब्जालाई दर्शन दिनुहुन्छ, प्रेम दिनुहुन्छ। कुब्जाले भगवान श्रीकृष्णको आलिङ्गन गर्छिन् र वेद व्यासजी भन्नुहुन्छ कि कुब्जाले आनन्द मूर्तिको आलिङ्गन गरिन्। आनन्द मूर्ति मजहा दति दीर्घ तापम, अर्थात् कुब्जाले आनन्द मूर्तिको आलिङ्गन गरेर सधैँका लागि दुःखबाट पार पाइन्। यहाँ वेदव्यासजीले श्रीकृष्णको आलिङ्गन गरिन् भन्नको निम्ति आनन्दको आलिङ्गन गरिन् भन्नुभयो। कुरा एउटै हो, चाहे श्रीकृष्ण भनौँ चाहे आनन्द भनौँ। त्यसैले त सन्तहरू भन्दछन्, भयाजु आनन्द नन्द के, नन्द बाबाजीको घरमा आज आनन्द हुनुभयो, छोरा हुनु भएन, छोरी हुनु भएन, के हुनुभयो? आनन्द हुनुभयो। नन्द के आनन्द भयो, जय हो नन्दलाल की। त्यसैले समग्रमा भन्नुपर्दा भगवान नै आनन्द हुनुहुन्छ र भगवान नै आनन्द भएको कारणले गर्दा, ध्यान दिनुहोस्, भगवान नै आनन्द भएको कारणले गर्दा भगवानलाई पाएर नै सुखी हुन सकिन्छ। रसो वै सः रसग्वम हेवायम लब्ध्वा नन्दी भवति। तैत्तिरीयोपनिषद 2.7 वेदले बतायो कि भगवान आनन्द हुनुहुन्छ, त्यसैले भगवानलाई पाएर नै जीव पनि आनन्दले युक्त हुन्छ, आनन्दमय हुन्छ। रसम लब्ध्वा सुखी भवति। कठरुद्रोपनिषदको 27औं मन्त्र फेरि पनि वेदले बतायो कि भगवानलाई पाएर नै सुखी हुन सकिन्छ। र यो ध्यान दिनुहोस्, जुन हामी आनन्द चाहन्छौँ, आनन्द चाहन्छौँ, प्रतिक्षण आनन्दकै निम्ति कर्म गर्छौँ, अनादिकालदेखि आनन्द चाहिरहेका छौँ, यो हाम्रो स्वाभाविक धर्म हो।
हामी यसलाई छोडेर दुःख चाहन सक्दैनौँ र यही सनातन धर्म हो हाम्रो। जसरी आगोको धर्म हो जलाउनु, प्रकाश दिनु, त्यसै गरी आत्माको पनि धर्म हो आनन्द चाहनु, आनन्दको निम्ति प्रयत्न गर्नु, यही सनातन धर्म हो। र त्यो आनन्द भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई पाएर नै हामी सुखी बन्न सक्छौँ। अबको सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो, भगवानलाई कसरी प्राप्त गर्ने? किनकि जबसम्म भगवानलाई प्राप्त गर्दैनौँ तबसम्म सुखी भइँदैन, तबसम्म आनन्द मिल्दैन। र जबसम्म आनन्द मिल्दैन, सुखी हुँदैनौँ, तबसम्म यस प्रकारले अरू अनन्त जन्म बिते पनि हामी बिना कार्य व्यर्थमा समय बिताइरहेका हुन्छौँ। हाम्रो परम चरम लक्ष्य त सुख प्राप्ति हो, त्यसको निम्ति भगवानलाई प्राप्त गर्नु पर्यो। त्यसैले भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ यसको बारेमा जान्नु छ, जानिनेछ, तर अर्को पटक। जय श्री राधे। भगवान श्री पशुपतिनाथ की जय। जय भोले, जय भोले, पशुपतिनाथ शिवम भोले। ओ जय भोले, जय भोले, पशुपतिनाथ शिवम भोले। ओ जय भोले, जय भोले, जय शिव शंकर बम भोले। भोले का डमरू बोले, हो भोले का डमरू बोले। हो जय जय बम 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 भोले। जय जय बम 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 भोले। इतनी कृपा कर दे भोले। हो इतनी कृपा कर दे भोले। हमें गोपी प्रेम मिले भोले। हमें गोपी प्रेम मिले भोले। ओ जय भोले, जय भोले, पशुपतिनाथ शिवम भोले।
गौरी शंकर है भोले। गौरी शंकर है भोले। ओ जय भोले जय जय भोले। जय भोले जय जय भोले। ओ जय भंडारी बम भोले। जय भंडारी बम भोले। द्वार कृपा का कब खोले। द्वार कृपा का कब खोले। ओ जय भोले जय भोले पशुपतिनाथ शिवम भोले। जय भोले जय भोले पशुपतिनाथ शिवम भोले।